तपाईँहरूलाई त्यो म्यासेज पठाएर फेरि हिजो पत्रकार सम्मेलन गर्न नसकेकोमा सबैभन्दा पहिले त क्षमा याचना गर्न चाहन्छु, किनकि मेरो अलिकति गृह कार्य नपुगेको कारणले मैले हिजो तपाईँहरू समक्ष उपस्थित हुन सकिनँ। र मैले यहाँहरूलाई बोलाउनु पर्ने कारण चाहिँ मैले तपाईँहरूसँग 3 वर्ष 3 महिना जुन किसिमको सहकार्य गरेँ एज अ एन्फाको प्रवक्ताको रूपमा, मलाई लाग्छ तपाईँ हाम्रो सहकार्य सुखद रह्यो भन्ने मैले निष्कर्ष निकालेको छु। किनकि नेपाली फुटबलको विकास र नेपाली फुटबललाई हामी जुन उचाइमा लान चाहन्छौँ त्यो अखिल नेपाल फुटबल सङ्घको पदाधिकारीबाट मात्रै सम्भव छैन। तपाईँ मिडियाकर्मी साथीहरूको भूमिका नहुँदाखेरि यो फुटबलको विकास सम्भव छैन र तपाईँहरूको सदैव नेपाली फुटबलको विकासमा तपाईँहरूको सकारात्मक भूमिका रहेको छ र त्यही अनुरूप तपाईँ र हामीले यो 3 वर्ष 3 महिना राम्रो सहकार्य गऱ्यौँ भन्ने मलाई लाग्दछ। तथापि मेरो तर्फबाट, प्रवक्ताको तर्फबाट वा एन्फाको सूचना समितिको तर्फबाट कतिपय अपुगताहरू पनि रहे होलान्, त्यसको निम्ति पनि मैले फेरि क्षमायाचना गर्न चाहन्छु। हामी नियतमा खासै त्यस्तो थिएनौँ, तर पनि कहिलेकाहीँ कमजोरीहरू भएको हुन सक्दछ। र मैले यो 3 वर्ष 3 महिना पश्चात आजै अध्यक्षज्यूलाई प्रवक्ताको हैसियतबाट चाहिँ मैले राजीनामा गरेको छु। र मैले राजीनामा गरिसके पछाडि यसको कारणहरू के हो त भन्ने पनि जिज्ञासाहरू पैदा भएको छ। त्यो जिज्ञासा निवारण गरौँ भनेर अब वान टु वान कुरा गर्दा सम्भव नहुने र धेरै अप्ठ्यारो पर्ने भएकोले तपाईँहरूसँग प्रत्यक्ष नै कुराकानी गरौँ र दोहोरो तपाईँहरूको जिज्ञासा पनि सकेसम्म सम्बोधन गर्न सकौँ भनेर मैले तपाईँहरूसँग भेटघाट आयोजना गरेको हो। र अर्को चाहिँ धन्यवाद पनि तपाईँहरूलाई ज्ञापन गरौँ यो सहकार्यको लागि भनेर हो। त्यस कारणले मैले प्रवक्ताबाट राजीनामा गरेको छु, तर म केन्द्रीय सदस्य, अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय सदस्य मेरो पद कायमै छ। किनकि केन्द्रीय सदस्यबाट राजीनामा गर्न मैले उचित ठानिनँ। किन ठानिनँ भने हामी निर्वाचित भएर आएका हौँ र अखिल नेपाल फुटबल सङ्घको सबै खालको समस्या समाधान गर्ने सामर्थ्य राख्छौँ भनेर त्यति बेला प्रतिबद्धता जाहेर गरेर आएका थियौँ। त्यस कारणले गर्दा अहिले नेपाली फुटबल निकै समस्यामा भनौँ वा चाहिँ एक खालको चरम चाहिँ बहसको केन्द्रमा बनेको बेला मैले केन्द्रीय सदस्यको पदलाई मैले प्रयोग गर्नुपर्छ भन्ने मलाई अनुभूति भएको छ। त्यस कारणले गर्दा अब नेपाली फुटबलको अहिले जुन एउटा चाहिँ बजारमा जे चिज भइरहेको छ यो एकदमै दुःखद भइरहेको छ। किनकि नेपाली फुटबलका फ्यानहरू जो हाम्रो चाहिँ सम्पत्ति हो, फ्यानहरूको बिचमा र हामी पदाधिकारी को बिचमा जुन खालको एक खालको चाहिँ अस्वस्थता देखिराखेको छ, निकै गम्भीर गम्भीर रूपमा मैले लिएको छु। त्यस कारणले गर्दा यो सबै समस्याको समाधानहरू हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा मैले आफ्नो केन्द्रीय सदस्यको हैसियतबाट धारणा राख्नुपर्ने मैले ठाने। मैले प्रवक्ताको पदमा रहिरहँदाखेरि मेरा प्रवक्ताको पदको कतिपय चाहिँ परिधिहरू वा त्यसको चाहिँ कतिपय चाहिँ सीमाहरू हुन्छन्, त्यो सीमाभन्दा बाहिर गएर मैले चाहिँ त्यो खालको अभिव्यक्ति दिन सम्भव थिएन। त्यस कारणले गर्दा आज नेपाली फुटबल एउटा चाहिँ चरम चाहिँ बहसको केन्द्रमा हुँदाखेरि मैले आफ्नो धारणा केन्द्रीय सदस्यको हैसियतबाट नराख्दाखेरि मलाई मतदान गर्ने साथीहरू र नेपाली फुटबलमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दा मैले आफूले आफ्नो विचार राख्नकै निम्ति प्रवक्ताबाट राजीनामा गरेको छु। यसमा मेरो व्यक्तिगत असन्तुष्टि वा व्यक्तिगत लान्छना कोही प्रति झै झगडाका कारणले होइन। मैले अब नेपाली फुटबलमा केही चाहिँ स्वतन्त्र बहसहरू गर्नुपर्छ भन्ने ठानेरै मैले चाहिँ यो पदबाट मात्रै राजीनामा गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। खास गरी यो कहाँबाट मैले घटनाक्रम उत्पन्न भयो भन्दाखेरि विगतको चाहिँ तपाईँको चाहिँ मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्षज्यू र दुईजना सञ्चारकर्मीको बिचमा चाहिँ विवाद उत्पन्न भएको थियो। त्यो विवादलाई समाधान गर्ने सन्दर्भमा मैले व्यक्तिगत रूपमा निकै मेहनत गरेँ भन्ने मलाई लाग्दछ। मैले मेरो ठाउँबाट जति सकेँ मैले मेहनत गरेँ, तर त्यसैको निम्ति त्यसलाई समाधान गर्ने भनेर हामीले केन्द्रीय कार्य समितिको बैठक आयोजना गरेका थियौँ। र मेरो मत के थियो भन्दाखेरि सकेसम्म यो सामान्य विषय थियो। वास्तवमा एउटा चाहिँ प्रमुख प्रशिक्षकले जे किसिमको उसले चाहिँ तपाईँको चाहिँ हामीलाई भन्यो एन्फालाई कि हामीलाई चाहिँ मलाई सेक्युरिटीको प्रब्लम भयो भन्ने उहाँको कुरा थियो। त्यो उहाँको कुरा थियो भने त्यसलाई हामी चाहिँ म्यानेज गर्न सक्थ्यौँ। त्यहाँ अलिकति हाम्रो चाहिँ त्यहाँ पनि हाम्रो एन्फाको तर्फबाट कमजोरी भएको छ जस्तो लाग्छ मलाई।
र अर्को चाहिँ दुईजना सञ्चारकर्मीको बिचमा जुन कुरा आएको थियो त्यो पनि हामीले एन्फाले नै त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो, किनभने कोच प्रशिक्षक भनेको हामीले चाहिँ हाम्रो जिम्मामा आएको व्यक्ति हो। त्यस कारणले गर्दा उहाँले गरेको राम्रा नराम्रा कुराको जस अबजस वा जिम्मा हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा पनि हामीले चाहिँ जिम्मा लिएर वा हामीले चाहिँ त्यसलाई चाहिँ क्षमा माग्दा वा एक्सक्युज गर्दा हुने विषय थियो भन्ने मलाई लाग्छ। त्यो पनि हामी त्यहाँबाट पनि चुक्यौँ। र फेरि पछिल्लो समय चाहिँ उपाध्यक्षज्यू र कोचको बिचमा जे समस्या उत्पन्न भयो त्यो पनि निकै ठुलो समस्या थिएन, त्यसलाई चाहिँ हामीले सामान्य रूपमै हल गर्न सक्दथ्यौँ, तर पनि त्यसबाट पनि हामी चुक्यौँ। र अन्ततोगत हामीले कार्य समितिको बैठक बोलायौँ। बैठक बोलाइसके पछाडि त्यहाँ यो सबै प्रकरणलाई चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा जिम्मा दिने जो निर्णय भयो त्यो अलिकति हाम्रो तर्फबाट गल्ती भयो भन्ने मलाई लागेको छ। मैले कार्य समितिको बैठकमा पनि भने कि यो गल्ती हुन्छ, किनभने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय फुटबलको नर्म्स नियम कुरा र त्यसको मर्म के हो भन्दाखेरि फुटबलको कुनै पनि खालका चाहिँ इन्सिडेन्ट्सहरू वा चाहिँ त्यसबाट आउने चाहिँ समस्याहरूलाई फुटबल भित्रैबाट फुटबल को चाहिँ के अरे कमिटीबाटै त्यसलाई हल गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय राष्ट्रिय मान्यता छ। त्यस कारणले गर्दा हामी स्पेसल के भन्छौँ भन्दाखेरि थर्ड पार्टी इन्फ्लुएन्स पनि र इन्टरफेरेन्स पनि हुनु हुँदैन भन्ने छ हाम्रो अन्तर्राष्ट्रिय मान्यता हो। यो फिफा एफसीको अन्तर्राष्ट्रिय मान्यता हो। तर हामी यहाँ यस्तो गल्ती गर्न पुग्यौँ हामीले कि हामीले नै केन्द्रीय कार्य समितिको निर्णय गरेर थर्ड पार्टीलाई चाहिँ आह्वान गऱ्यौँ। यसले खराब नजिर बस्यो नेपाली फुटबलमा। अब भन्नुहोस्, यो छानबिन गर्दै जाँदाखेरि कर्माछिरिङ शेर्पाज्यू वा चाहिँ वरिष्ठ उपाध्यक्षज्यू या कसैलाई पनि बर्खास्त वा चाहिँ हटाउनुपर्छ वा चाहिँ त्यो खालको चाहिँ निर्णय भएर आयो भने त्यो चिज चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ त्यो चाहिँ फुटबलको सिद्धान्तभन्दा बाहिर हुन्छ। किनकि हामीलाई त्यही कारणले फुटबलमा चाहिँ फुटबलको सबै देशहरूको विधानमा त्यहीँनिर अनुशासन समिति, त्यहीँनिर चाहिँ तपाईँको अपिल कमिटी, त्यहीँनिर इथिक्स कमिटी लगायतको व्यवस्थाहरू छन्। हामीले आफ्नै विधानबाट यो विषयलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो भन्ने मेरो चाहिँ राय रहेको थियो। तथापि हामीले चाहिँ मन्त्रालयमा पठायौँ। त्यसो गरिसकेपछि के हो भने अब यो खराब नजिर बस्यो भन्ने मलाई लाग्दछ। मलाई अर्को कुरा के लाग्दछ भने मन्त्रालयसँग यो विषयमा यदि फुटबलको म्याटर हो भने यो विषय मन्त्रालयले हल गर्नु सक्छ जस्तो लाग्दैन। अन्ततोगत राष्ट्रिय खेलकुद परिषद हुँदै फेरि एन्फामै आउँछ भन्ने मलाई लाग्दछ। किनकि त्यहाँ एन्फाको या अखिल नेपाल फुटबल सङ्घको कतिपय नर्म्सहरू अहिले खेलकुद मन्त्रालयमा नहुन पनि सक्छ, त्यहाँ कतिपय चाहिँ विज्ञहरूको चाहिँ नहुन पनि सक्छ। त्यस कारणले गर्दा यो अलिकति जटिल, झन् जटिल मोडमा गयो। त्यस कारणले यो सामान्य कुरा थियो, एउटा प्रशिक्षकले राम्रो प्रशिक्षण गरिरहेको थियो, एउटा हामीले पनि राम्रो चाहिँ शुभेच्छा गरिरहेका थियौँ, एउटा राम्रो वातावरण थियो। सानो घटनाले यो जुन रूप लिएको छ र एउटा फ्यान र हामी एन्फाको बिचमा तपाईँको जे परिघटनाहरू सिर्जना भएको छ यो गम्भीर छ। त्यस कारणले गर्दा अब यसलाई सल्भ गर्नुको लागि पनि मैले आफ्नो विचारहरू स्वतन्त्रपूर्वक राख्नुपर्ने आवश्यकता ठानेर मैले यो विषयमा आफ्नो चाहिँ पदबाट राजीनामा गरेको कुरा यहाँहरू मार्फत मैले चाहिँ आम मानसमा, आम फुटबल प्रेमीमा जानकारी गराउन पनि चाहन्छु। मेरो अर्को मान्यता के छ भन्दाखेरि अब मेरो प्रस्ताव के छ भने अब यो समस्याको समाधान लगायत एन्फाको समग्र समस्याको समाधान कसरी हुन्छ त भन्ने विषयमा मैले मेरो तर्फबाट र अरू साथीहरू हामी सबैले यो सबै खालका चाहिँ द्वन्द्व व्यवस्थापन गर्दै 2-2.5 वर्षदेखि यहाँसम्म ल्यायौँ। तर अब यो यस्तो अवस्थामा पुग्यो कि एन्फाको यो चाहिँ एक खालको शक्ति सङ्घर्ष भनौँ, म भन्न रुचाउँछु कि अब हाम्रो हातमा अब यो रहेन। त्यस कारणले गर्दा अब मेरो प्रस्ताव के छ भने अर्ली इलेक्सनमा जानुपर्ने मैले प्रस्ताव गर्छु। अब अर्ली इलेक्सनमा जाने, चाँडोभन्दा चाँडो जिल्लाहरूको चाहिँ त्यो चाहिँ 4 देखि 5 महिनाभित्र जिल्लाहरूको इलेक्सन गर्ने, 5 देखि 6 महिनाभित्र चाहिँ त्यो प्रदेश लगायत चाहिँ अरू क्लबहरूको इलेक्सन गर्ने र 7 देखि 8 महिनाभित्र चाहिँ अखिल नेपाल फुटबल सङ्घको चाहिँ अर्ली इलेक्सन गर्ने र यो नगरिकन अब नेपालको फुटबलको समस्या समाधान हुने मैले देखिनँ। त्यसकारण मेरो प्रस्ताव, मेरो चाहिँ अबको समस्याको समाधानको बाटो यो हुनसक्छ भन्ने मेरो विचार पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीले चाहिँ अब फुटबलको शक्ति सङ्घर्ष भनौँ को बेला वा फुटबलको कार्य समिति चयन हुने सन्दर्भमा चाहिँ हामीले जति पनि गतिविधिहरू गर्छौँ हामी पदाधिकारीहरूले फुटबल गतिविधिमा त्यसको असर हुनुहुन्न। फुटबल प्रशिक्षणमा, प्रतियोगिताहरूमा र चाहिँ खेलाडीहरूको चाहिँ वृद्धि विकासहरूमा हाम्रो यो राजनीतिले, हामी पदाधिकारीहरूको राजनीतिको कारणले त्यहाँ चाहिँ असर हुनुहुन्न। त्यसकारण हाम्रो पोलिटिक्सलाई हामी एउटा चाहिँ पोलबाट लिएर जानुपर्छ र फुटबल एक्टिभिटिजलाई अर्को पोलबाट लिएर जानुपर्छ भन्ने मेरो मान्यता छ।
त्यस कारणले गर्दा हाम्रो बिचमा पनि, हामी पदाधिकारीहरूको बिचमा पनि जुन हरकत, जुन तल्लो स्तरमा चाहिँ गाली गलोचसम्मको जो स्थिति छ, यो चाहिँ हामीले चाहिँ यो पनि गर्न हुन्न भन्ने मेरो अनुरोध, मेरो चाहिँ विचार छ। त्यस कारणले गर्दा हामी स्वाभाविक चाहिँ लजिकबाट, स्वाभाविक प्रक्रियाबाट चुन्ने चुनिने काम हाम्रो लोकतान्त्रिक प्रावधान व्यवस्था छ। त्यस कारणले गर्दा हाम्रो पवित्र विचारहरूबाट मात्रै हामी चुन्ने चुनिने प्रावधान या उपाय हामीले अप्नाउनुपर्छ। तर अहिले पछिल्लो समय जे देखिएको छ, जे खालको तपाईँको चाहिँ जालझेलहरू देखिराखिएको छ, होइन, मैले इन्डिकेसन एउटा मात्रै मान्छेलाई, एउटा मात्रै पात्रलाई गरिरहेको छैन, तर जे हरकतहरू भइरहेको छ एकदमै गम्भीर र दुःखद छ। त्यस कारणले गर्दाखेरि पनि मलाई यो कुरा पनि चित्त बुझिरहेको छैन र म तपाईँहरू मार्फत नै भन्न चाहन्छु कि अब हामीले साँच्चै नेपाली फुटबलको निम्ति हामी काम गर्नु आएका हौँ भने हाम्रा विविध कुराहरू हामीले बन्द गर्नुपर्छ, रोक्नुपर्छ, सबै चिज यहीँ रोक्नुपर्छ। चाहे चाहिँ प्रशिक्षकसँगको विवादको कुरा होस्, प्रशिक्षकले पनि यो सबै चिज यहाँ रोक्नुपर्छ, उपाध्यक्षज्यूले पनि रोक्नुपर्छ, पत्रकार साथीहरूले पनि चाहिँ अब एउटा इन्सिडेन्टलाई नै सधैँभरि त्यो कुरा लिन हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले पनि अब पदाधिकारीले पनि तपाईँको के भन्दाखेरि त्यो माध्यमबाट एउटा चाहिँ राम्रो काम वा राम्रो चाहिँ योजना माध्यम मार्फतबाट हामीले चाहिँ पदाधिकारीमा आउने वा नआउने कुराको फैसला गर्नुपर्छ। र हामीले हाम्रो यो देशको फुटबल, यो हाम्रो व्यक्तिगत कुरा मात्रै छैन, यो त राष्ट्रको इज्जतको कुरा छ। त्यस कारणले गर्दा हामीले यो सबै कुरामा सचेतता अप्नाउनुपर्छ भन्ने मेरो विचार पनि अब यहाँदेखि उता मेरो बहसको क्रममा मेरो यो विचारहरू मैले लिएर जानेछु। मैले फुटबल प्रेमीहरूको बिचमा यो विचारहरू लिएर जानेछु। हाम्रो फुटबलको स्टेक होल्डरहरू, सरकारवाला सङ्घ संस्थाहरू छन्, जिल्ला फुटबल सङ्घ, क्लबहरू र अन्य सङ्घहरूमा पनि यो मेरो विचार अगाडि लिएर जानेछु। यो तरिकाले मात्रै हामी नेपाली फुटबललाई साँच्चै हिजोको भन्दा हिजो जुन जे बदनाम गराउने गर्ने या जे भएको छ त्यसलाई हामीले चाहिँ न्याय गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि मैले यी भावनाहरू वा यी विचारहरू व्यक्त गर्नको निम्ति मैले प्रवक्ताको पदमा रहिरहेर यो विचारहरू व्यक्त गर्नु सम्भव हुँदैन थियो। प्रवक्ताको निश्चित दायराहरू थियो। त्यस कारणले गर्दा यहाँ कोहीसँग रिसाएर या मैले कसैबाट असन्तुष्टि भएर वा म त्यो कुनै पनि घटनाबाट चाहिँ प्रेरित भएर यसरी राजीनामा गर्ने भन्दा पनि नेपाली फुटबललाई नयाँ निकास दिनको निम्ति एउटा बहस गर्नको निम्ति मलाई सहज होस् भनेर एउटा राजीनामा गरेको छु। र यो बिचमा मैले मेरो तर्फबाट के कति अब प्रवक्ताको हैसियतबाट कार्य गर्न सकेँ, यो मैले तपाईँहरूको जिम्मा वा इतिहासको जिम्मा लाउँदै मैले आफ्नो भनाइ र सम्बोधन यहीँ अन्त्य गर्छु र तपाईँहरूसँग केही जिज्ञासा छ भने फ्लोर ओपन गर्छु। धन्यवाद। जसको विषयमा निर्णय गर्ने हो कम्तीमा उसको पनि त कुरा त सुन्नु पऱ्यो नि त, के छ त। जस्तो हाम्रो वरिष्ठ उपाध्यक्षजी त बैठकमै हुनुहुन्थ्यो भने पछाडि ल चाहिँ उहाँको विषय उहाँको पनि के रहेछ सुनौँ भनेर चाहिँ बोलाउने, उहाँले आफ्नो कुराहरू राख्नुभयो। लगभग उहाँले वरिष्ठ उपाध्यक्षज्यूसँगको सन्दर्भमा राखेको कुरा चाहिँ के भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ पत्रकार साथीहरूको चाहिँ निवेदन पढ्दै गर्दा उहाँ चाहिँ एग्रेसिभ हुनुभयो, होइन? एग्रेसिभ भइसक्यो उहाँ रिसाउनु भयो, रिसाएर उहाँ बाहिर निस्किनु भयो। अरू केही छ
किरण दाइ, एउटा कुरा।
अब यो हिसाबले जस्तो आजको जस्तो फुटबलको जुन सिनारियो छ, त्यो सिनारियोमा जस्तो भनौँ न पक्ष विपक्ष।
पर्ने कारण कुनै राजनीतिक वा चाहिँ शक्ति सङ्घर्षको कारण वा दबाव वा असन्तुष्टि यस्तो केही होइन। म गयो यहाँ मेरो गम्भीर चाहिँ आपत्ति छ, त्यो जताजताबाट भएको भए पनि त्यो म ठिक मान्दैन। जुन मैले त्यही हैसियत राख्छु। मैले यदि त्यसो गरिनँ भने हामी सबैले यदि त्यसो नगर्ने हो भनेदेखि चाहिँ हामी गरौँ, यसले हामीलाई पनि फाइदा गर्दैन र यसले त नेपाली फुटबल डुब्ने भयो। तपाईँले सही भन्नुभयो। मैले जहिलेदेखि चुनाव जित्यो त्यसपछि प्रवक्ताको भूमिका वा केन्द्रीय सदस्यको भूमिकामा म आएँ। म जहिले पनि म सकारात्मक हुनुपर्छ भन्ने लाग्छ मलाई। अब म कति भएको छु, मेरो विचारमा म कति सफल छु त्यो मैले भन्ने कुरा भएन, अब त्यो अरूले मूल्याङ्कन गर्ने कुरा भयो होला। र सकेसम्म चाहिँ भनौँ न असफल भन्दा पनि असल हुनुपर्छ है भन्ने मान्यता मलाई लाग्छ, ममा विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि जे हिसाबले हामी यहाँसम्म आयौँ, वास्तवमा तपाईँले भनेको कुरा सही हो। मैले सबै खालका समस्याहरूलाई मिलाएरै लिएर जान खोजेँ यहाँसम्म आउँदाखेरि। मैले मात्रै गरेन, अरू साथीले पनि गर्नुभयो, फेरि मैले मात्रै गरेँ भने, तर मेरो तर्फबाट पनि मैले प्रयत्न गरेँ। तर यहाँसम्म आइसके पछाडि प्रवक्ता नै बसेर मात्रै त्यो सम्भव नदेखेपछि मैले अलिकति आफ्नो विचार स्पष्ट र खरो रूपमा राख्नुपर्ने अवस्था आयो। त्यस कारणले मैले गर्दाखेरि मैले त्यो विचार राख्नको लागि मैले प्रवक्ताबाट राजीनामा गरेको छु। तर यसको मतलब भोलि म एउटा किताबतिर लागेर वा मेरो स्पेसको निम्ति होइन, मलाई स्पेसतिर लाग्ने हो भने यो गर्न जरुरी थिएन, स्पेस त अरू अरू तरिकाले प्राप्त गरिन्छ। मेरो स्पष्ट कुरा के हो भने यो राम्रो भएन, नेपाली फुटबलमा जे भइरहेको छ, जे भइरहेको छ यो घटनाहरू परिघटनाले जे अवस्था सिर्जना गरेको छ यो राम्रो भएन। त्यस कारणले गर्दा मैले यो कुरा राजीनामा गरेर मैले आफ्नो विचार व्यक्त गर्नु खोजेको हो। र यसको मतलब चाहिँ कुनै स्पेस लिनलाई वा चाहिँ कुनै भनौँ न एउटा चाहिँ नयाँ स्टन्ट भन्छ नि अहिले होइन, चुनाव जित्ने स्टन्टको लागि होइन। त्यस्तो पऱ्यो भने म चुनाव नलड्न पनि सक्छु, कुनै पद नलिन पनि सक्छु। तर मेरो कुरा के भने यो राम्रो भएन। म पनि यहाँ सहभागी भइरहँदा हामीले कार्य समितिले नै जे निर्णय र नजिरहरू बसाउन खोज्यौँ यो पनि राम्रो भएन, जे गाली गलौजमा उत्रेको छ त्यो पनि राम्रो भएन। त्यस कारणले गर्दा अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र त्यसको प्रस्ताव मैले स्वतन्त्र ढङ्गबाट कहीँबाट पनि इन्फ्लुएन्स नभइकन, कहीँबाट पनि तपाईँको प्रभावित नभइकन मैले आफ्नो विचार स्वतन्त्र रूपमा राख्नुपर्छ। त्यसको निम्ति मैले हिजो मेरो चाहिँ प्रवक्ताको हैसियतबाट जे मलाई बाउन्ड्री र सीमाहरू थियो त्यो सीमा बाहिर जानुपर्छ भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि राजीनामा गरेको हो। यसको अर्थ चाहिँ किता क्लियर वा कुनै पोलमा गएर त्यता लाग्ने र यता हराउने भन्ने होइन। म समग्र अहिले पनि हिजो चाहिँ मैले भूमिका निर्वाह गरेँ, भोलि पनि मेरो भूमिका त्यही हुन्छ। मिल्नेसम्म, समेटिनेसम्म र समाधान उन्मुख नै मेरो चाहिँ रोल र भूमिका हुन्छ। यसको अर्थ चाहिँ अब मोर्चा खोलेर अर्को मोर्चाबाट अर्कोलाई हान्ने भन्ने मेरो चाहिँ स्ट्राटेजी होइन। कसो भने मैले अघि नै उदाहरण भने केन्द्रीय कार्य समितिको बैठक थियो, मैले चाहिँ यो समस्या चाहिँ मन्त्रालय पठाउनुहुन्न, किनभने यो चाहिँ फुटबलको नर्म्स भन्दा बाहिर जान्छ। त्यसकारण यो चाहिँ यहीँबाट समाधान गर्नुपर्छ, यहीँबाट बरु चाहिँ अध्यक्षकै अध्यक्षतामा बनाउनुपर्छ वा भएन भने अर्को चाहिँ कोही बाहिरको मान्छे एक्सपर्टहरू लिएर भए पनि यही कमिटीले निर्णय गर्नुपर्छ भनेर मेरो मत राखेको थिएँ। तर तपाईँले देख्नुभयो पत्रकार सम्मेलनमा मैले संस्थागत निर्णय जे भएको थियो त्यही बोलेँ, मैले त्यही बोल्नु पर्थ्यो होइन। तर अब के हुन्छ भने अब यो मेरो मत छ, अब तपाईँलाई पत्रकारको सामु पनि मेरो मत मैले सार्वजनिक रूपमा खुलस्त राख्न पाउँछु, तर मलाई हिजो त्यो छुट थिएन। त्यस कारणले गर्दा मैले अघि नै भने किता क्लियर हुन्छ भन्छ नि, नभाले नपोथी होइन, म आफ्नो लिङ्ग चाहिँ पहिचान दिनेवाला छु, तर त्यो चाहिँ तपाईँको चाहिँ अन्धो तरिकाले होइन, इस्युमा कसको कमजोरी छ, खराब होइन, सत्य तथ्यको आधारमा मेरो चाहिँ के भन्दाखेरि समर्थन वा विरोध हुन्छ। त्यस कारणले किता बिनाको हुँदैन, म किता सहितकै हुन्छु, तर के भन्दाखेरि त्यो चाहिँ फेरि चाहिँ अन्धो तरिकाले हुँदैन। नेपाली फुटबलको विकास र नेपाली फुटबलको समस्याको समाधानलाई केन्द्र बनाएर त्यसको आधारमा मेरो किता चाहिँ क्लियर हुन्छ। अहिलेको सन्दर्भमा मैले भन्नुपर्दा यो ज्यादा भयो, पङ्कजीलाई अन्याय भयो भन्ने हुन्छ। अब यो परिघटनामा मैले यति भन्न सक्छु, योभन्दा ज्यादा भन्न सक्दिनँ।
भनेपछि त साङ्केतिक रूपमा भनेपछि त साङ्केतिक रूपमा योभन्दा अघिल्लो जुन आकस्मिक तपाईँहरूको कार्य समिति बैठक बस्यो त्यसबाट चाहिँ तपाईँ संस्थापन पक्षका निर्णयहरूबाट असन्तुष्ट हुनुहुन्छ भनेर त बुझ्नु त पर्यो।
अब त्यस्तो म भन्दिनँ। अहिले मैले पछिल्लो निर्णयको विषयमा भने, त्योभन्दा अगाडिको निर्णयहरूको विषयमा मैले नैतिक जिम्मेवारी समर्थन सबै लिनुपर्छ। त्यहाँ चाहिँ जे परेको भए पनि मैले त्यसको अनरसिप लिनु ग्रहण गर्नुपर्छ। र यो निर्णयको पनि, यो जे निर्णय भयो यो निर्णयको पनि फेरि म एउटा संस्थापन पक्ष वा अध्यक्षलाई मात्रै टाउकोमा हाल्नेवाला छैन। हामीले गल्ती गऱ्यौँ, हामी केन्द्रीय समितिको सदस्य साथीहरूले गल्ती गऱ्यौँ, मैले पनि गल्ती गरेँ होइन, किनभने म त अड्न पर्थ्यो होला नि त त्यहाँ। त्यस कारणले गर्दा यो हामीले गल्ती गऱ्यौँ भन्छु म। मैले कसैलाई इन्डिकेसन गरेको छु, हामीले गलत ट्रेन्ड बसायौँ, त्यस कारण केन्द्रीय कार्य समितिको निर्णय गल्ती भयो, त्रुटि भयो। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ मेरो सैद्धान्तिक फरक मात्र रह्यो, तर यसको मतलब चाहिँ मैले चाहिँ फेरि जिम्मा नलिने र अर्कोको टाउकोमा मात्रै हाल्ने कुरा होइन। मेरो भागमा कति पर्छ म जिम्मा लिन्छु र अरू साथीहरू पनि जिम्मा लिनुपर्छ भन्छु। यो गलत ट्र्याकमा गएको कारणले सैद्धान्तिक रूपमा मेरो चाहिँ असहमति रह्यो, किन यो फुटबलको सिद्धान्त, फुटबलको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गयो। किनभने अलमुतारीजीलाई चाहिँ तपाईँको चाहिँ सही थियो भने यहीँबाट हामीले क्लिन चिट दिनुपर्छ। अहिलेसम्म विदेशी प्रशिक्षकको विषयमा चाहिँ पेन्डिङमा हल्लाएर हुँदैन। पङ्कजीको विषयमा के हो सही गलत हामीले चाँडोभन्दा चाँडो निर्णय दिनुपर्छ। अहिले चाहिँ हामीले चाहिँ त्यो दिन सक्नुपर्छ नि त। हामी नेतृत्व गर्ने भने पछाडि हामीलाई सङ्कट छ, त्यो कुरा सत्य हो, तर सङ्कटको बिचमा उभिएर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा नेतृत्वलाई चाहिँ विपरीतबाट ठुलो चाहिँ आँधीहुरी आउँछ, त्यो आँधीहुरीमा उभिएर टिकेर आफ्नो निर्णय दिन सक्नुपर्छ। त्यो क्षमता हामीमा देखिएन, हामीले गर्न सक्नु पर्थ्यो। त्यस कारणले गर्दा म मेरो तर्फबाट आत्मालोचित पनि हुन्छु यो तपाईँहरूको पत्रकार सम्मेलनमा। त्यस कारणले अब आइन्दा समस्याको समाधान मैले अघि भने, मैले एउटा चाहिँ प्रस्ताव अब तपाईँहरूको मार्फत छेडेँ, अब यसमा चाहिँ छलफल गर्दै जाउँ। तर अब योभन्दा बेटर अर्को अप्सन आयो भने त्यसमा पनि मलाई कन्भिन्स गर्नुभयो लजिकल्ली भने म तयार छु, तर मेरो तर्फबाट यो प्रस्ताव हो, अब अर्ली इलेक्सनमा जानुपर्छ। यसको अर्को विकल्प मैले देखाएको छैन मेरो लाइनबाट। तपाईँहरूले के देख्नुहुन्छ, अरू साथीहरूले के देख्नुहुन्छ त्यो पनि होला, तर मैले मेरो लाइनबाट अरू विधिबाट अब यो हल हुँदैन। अब पङ्कजीलाई मिलाएर वा चाहिँ कर्माजीलाई मिलाएर वा अरू साथीहरूलाई मिलाएर चोचोमोचो भन्छ नि, चोचोमोचोबाट यो हल हुँदैन। अब अर्ली इलेक्सनमा जाने, हाम्रो 92 भोटरहरू हुनुहुन्छ, उहाँले सबैको मूल्याङ्कन गर्नुभएको छ। चुनावमा जाने, सबैले आफ्नो उम्मेदवारी दिने, चुनाव जित्यो आउने काम गर्ने, हारियो स्वीकार्ने, आफ्नो काम गर्ने। अब योभन्दा अर्को चाहिँ के देखिनँ। त्यस कारणले गर्दा अब अरू तरिकाबाट नेपाली फुटबलको यो समस्याको समाधान मैले हुने देख्दैन। त्यस कारण मेरो प्रस्ताव अर्ली इलेक्सन। धन्यवाद।